तोरणहरुको सकसक। नदीमा समय घोलेको बेला किन सुस्केरा चिमोट्छन् बाटाहरूले? स्मृति र सपना दुवैलाई प्वाख फिजाउँदै छोइरहेछन् हृदयका चराहरूले। झन्डै जैतुनका गेडा जत्रा बकाइनाका गेडाहरू झुपुक्क झुपुक्क फलेका छन् हरिया बोटहरूमा। राताम्य दारिमहरू जताततै फलेका छन् थुम्कादेखि खोजसम्म। भोटे पिपल र बैंसका रुखहरू स्पन्दित छन् हावाका खिरिला झोक्काहरूसँग। तिनीहरूको गाथा सुनिदिने मान्छे कोही छैन डोल्पातिर। आँखाको दिसले भ्याएसम्म देखिन्छन् अग्ला र तरुना पहाडहरू। त्यही पहाडको कम्मरसम्म कुहिरो खेल चलिरहेछ। कुहिरोका चक्राकार, शून्याकार र सरल रेखाकार झुन्डहरू आपसमा मिलेर अस्ताउँदै बिलाउँदै गरिरहेछन्। एउटा सङ्गीत अनवरत सुनाइरहेछ ठुलीभेरीले। सङ्गीतमा सङ्गीत थपिरहेछन् माथितिर र तलतिर ओहोर दोहोर गर्ने खच्चर, घोडा र मान्छेका आवाजहरूले। प्रकृतिका जाँगरिला दूत भन्ने प्रमाणित गर्दै समयसँगै पाइला चाल्दैछन् तिनीहरू। आरुका रुखहरू, जैतुनका निला झुप्पाहरू र धुपीका पहाड जस्तै उचाइहरूको बीचबीचमा छन् चिटिक्क परेका घरहरू। त्यहाँ रोगले आक्रान्त परेकाहरू धाइरहेछन्। जीवनको पहिलो प्रहर देख्नेहरू पनि छन्। कतिले जीवन बिसाउँछन् त्यतैबाट। जीवन र मृत्यु दुवै किसिमका बत्तीहरू जलिरहेछन् डोल्पा अस्पतालका मझेरीहरूमा। साइनबोर्डमा लेखिएको छ, जिल्ला अस्पताल दुनै। त्यहाँको सौन्दर्यलाई अरू कुनै ठाउँले भेट्ने छैन। जीवनका हिसाब किताब र बेरुजु बग्दै बग्दै बसिरहेछ दुनै अस्पताल। अलि पर पूर्वतिर मान्छेको समृद्धिको निशाना दर्शाउँदैछ दुनै बजारले। हामी जिल्लाका सबै स्वास्थ्य कार्यालयका आर्थिक उतार चढाव जाँच्दैछौँ अस्पतालको आँगनमा बसेर। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख डाक्टर श्रीकान्त अग्रवाल, लेखा अधिकृत सन्तोष खड्का, स्टोर किपर देवबहादुर बीसी, जनस्वास्थ्य अधिकृत अमरेन्द्रलाल कर्ण, हेल्थ असिस्टेन्ट दयानन्द गौड र तथ्याङ्क सहायक दुर्गा प्रसाद चौधरीहरू कामका प्रमाणहरू पेश गर्दै हुनुहुन्छ। हामी धमाधम खर्च, स्रोत सङ्कलन र सेवाका पक्षहरूलाई जाँच्दैछौँ। यो डोल्पा हो सर, यहाँ अन्यत्र जस्तो नियम कानुन र प्रणाली पालन गर्न गाह्रो पर्छ भन्ने थेगो जस्तै छ कर्मचारीहरूमा। असोजमा दसैँ खर्च बुझेपछि डोल्पा छोड्यो। एकैपटक जेठ लागेपछि डोल्पा उक्ल्यो। जेनतेन 4 महिना डोल्पा बस्यो। वर्ष दिनभरको कार्यक्रम सम्पन्न गरेको प्रगति देखायो। वर्ष दिनको बजेट स्वाहा पार्यो। राज्यको आँकडामा उन्नति देखिहाल्छ। हिमाली जिल्लामा सरकारको उपस्थिति देखिनु नै ठुलो कुरा हो नि सर। एक कर्मचारी डोल्पाली राष्ट्र सेवकहरूको धर्म बताउनुहुन्छ एकै स्वरमा। अब 4 दिनपछि 60 वर्ष पुगेको कारण जागिरबाट बिदा हुँदैछु सर। जागिरले जिन्दगीलाई यहाँसम्म ल्याइ पुर्यायो। तराईमा जन्मेको मान्छे म। पहाड र हिमाल नाम सुन्ने बित्तिकै शरीरका रौँ ठाडा हुन्थे। कसरी उकालो चढ्नु, कसरी गाउँलेसँग मेलजोल गर्नु, पहाडी र हिमाली चिसो हावापानीमा कसरी ज्यान टिकाउनु, यस्तै चिन्ता हुन्थ्यो स्वास्थ्यको जागिरे। सुरुमै रुकुम पदस्थापना भयो, गएँ। पहाड त स्वर्ग रहेछ। पहाडीहरू पहाडमै बगेका स्वच्छ झरना जस्ता। रुकुममा जिल्ला स्वास्थ्य प्रमुख नै थिएँ। डोल्पामा जनस्वास्थ्य अधिकृत पदमा सरुवा भयो। हिमालको कठ्याङ्ग्रिँदो छिहीमा कसरी बाँच्ने? सरुवा भएको साँझ आँखाबाट आँसु झरे। डोल्पा आएँ, काम गर्न थालेँ। गाउँलेहरू नौनी जस्ता नरम। उकालो ओह्रालो हिँड्ने र हिउँ छल्ने तरिका जान्नुपर्ने रहेछ। हिमालमा उकालो पनि छ, ओह्रालो पनि छ। उकालो र ओह्रालोको सन्तुलन मिलाउन जान्ने हो भने, चिसोलाई तातोमा बदल्न सक्ने हो भने हिमाल र पहाड जतिको बाँच्न रमाइलो अन्यत्र कतै रहेनछ। गाउँ गयो, जानेको उपचार गर्यो। हृदयदेखि नै खुसी बनेका गाउँलेहरू भेट्दा जीवनमा असाध्यै खुसी लाग्छ। डोल्पामै जागिर खाएर 13 वर्ष बिते मेरा। अब डोल्पा छोडेर फर्किनु पर्दा मन रोइरहेछ। भेटेपछि मान्छे र ठाउँको बिस्तारै माया लाग्दो रहेछ। छोड्नु पर्दा मनमा बादल लाग्दो रहेछ, कोकिँदो रहेछ। तराई र मध्य पहाडतिर जागिरेले गाली मात्र पाइरहन्छन्। सधैँ राज्यको कोषबाट तलब खाएर व्यक्तिगत फाइदामा डुब्नेहरू भनिरहन्छन्। काम गर्यो, कहिले कुन निकाय कहिले कुन संस्थाको सनकमा फसिरहनुपर्छ। यता काम गरे पनि जनता खुस, काम नगरे पनि जनता खुस। त्यसै भएर त हिमाली जिल्लामा जागिरमा पसेपछि निस्कनै मान्दैनन् कर्मचारीहरू। जनस्वास्थ्य अधिकृत अमरेन्द्रलाल कर्णले खोल्नुभयो जागिरको आरोह अवरोह। डोल्पामा प्रवेश गरेपछि त्यतै रमाएर बस्ने जागिरेहरूको लामै सूची खोल्नुभयो कर्णजीले। हेर्नुहोस् सर, जिल्ला हुलाकका नायब सुब्बा 26 वर्ष, कोष तथा लेखा नियन्त्रण कार्यालयका लेखापाल उदय जीसी 20 वर्ष, जिल्ला स्वास्थ्य कार्यालयका लेखा अधिकृत सन्तोष खड्का 8 वर्ष र अरू कैयौँ गाउँ विकास कार्यालयका सचिवहरू बीसौँ वर्षदेखि डोल्पामै रमाएर जागिर खाइरहेछन्।
हिमाली क्षेत्रका कार्यालयहरूमा जागिरमा पस्न पहिले कर्मचारीहरू डराउँछन्। 2-4 वर्ष बसेपछि त्यताबाट अन्यत्र सरुवा होला भनेर डराउँछन्। स्वास्थ्य कार्यालयका स्टोर किपर देवबहादुर केसी खोल्छन् जागिरेको चुरो कुरो। उनी डोल्पामै रमाएर जागिर खाएको बितिसकेको रहेछ 12 वर्ष। बङ्गलादेशमा एमबीबीएस पढेर आएपछि लोकसेवाको जाँच दिए, उत्तीर्ण भइयो। डोल्पामा खटाएको थाहा पाएपछि तनावमा फस्यो मन। डोल्पा पसेपछि त फर्कनै मन लागेन। बुझ्दै नबुझी हियाएका रहेछौँ सर हामीले हिमाललाई। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख डाक्टर श्रीकान्त अग्रवालको मन पनि त्यतै रहेछ। जागिरको सुरुमा सबैलाई हिमाल र पहाडमा खटाइयो भने मात्र उनीहरूले जीवन चिन्छन्, देश चिन्छन्। जीवन र देश नै नचिने मान्छेको के अर्थ? हेल्थ असिस्टेन्ट दयानन्द गौड डोल्पामा जागिर खाएकोमा पर्नुहुन्छ गमक्क। हाम्रो काम र कुरा दुवै रोकिएको छैन। एकै सुसाइभित्र अनेकौं रागहरू छरेर अनन्त बगिरहेछ ठुलीभेरी। धोत्रो स्वरमा धसिङ्गरे कागहरू देवदारका रुखहरूमा छेकारो पारेर ढाडे बिरालो झैँ कराइरहेछन्। दायाँ बायाँ पूर्व र पश्चिममा उठेका हरिया पहाडहरूमा कुहिरोका श्वेत जमात सौम्य र शालीन ढङ्गले कुना र चुचुराहरूलाई छोप्दै खुल्दै गरिरहेछन्। हरिया पहाडका बीचबीचमा सुक्खा सेता धर्साहरू ओह्रालो लागिरहेछन्। तिनीहरू आँसु सुकेपछि बनेका उदास धर्साहरू जस्ता देखिन्छन्। हरिया पहाडहरूमा घामका झुल्काहरू पोखिँदा मनमा सबै अँध्याराहरू बढारिन्छन्। उता भेरीका किनारमा लहरै उभिएका बैंसका स्याउलाहरूले बिउजाइरहेछन् जीवनको अस्तित्वलाई। जेठदेखि भदौसम्म वसन्त ऋतु आउँछ तल्लो र मध्य डोल्पाका कठोर धरातलहरूमा। भेटेका कर्मचारीहरू र स्थानीयहरू यसै बताउँछन्। डाँडा काँडाका हिउँ पग्लिन्छन्, हरिया पाटनहरूले ढाकिन्छन् डाँडा काँडाहरू, जताततै फुल फुल्छन्, तरकारी, अन्न, अनाज यसै बेला फल्छन् र झुल्छन्, यसै बेला ब्याउँछन् गाई, भेडा र अरूले अन्य जीवजन्तुहरू। जाडो छैन, गर्मी छैन, जता हेरे उतै देखिन्छ रमाइलो। जब असोज लाग्छ तब सबै आक्रमणमा पर्छन् हिउँको, अनि फेरिन थाल्छ सबको स्वरूप अँध्यारो र अप्ठ्यारोमा। हिउँले नढाकिएसम्म डाँडाहरू बनिरहन्छन् काला र कठोर। तल्लो र मध्य डोल्पासम्म जेठदेखि भदौसम्म फैलिन्छन् हरियाली, फूल र फलहरू। माथितिरका भोट र तिब्बततिर त जहिले पनि सुक्खा सुक्खा, जहिले पनि हिउँले ढाकिएका हिम चुचुराहरू, जहिले पनि भूस्वरूप रङ्ग्याउने झ्याउ लेउ र हिम आकृतिहरू। दुनैका घरका छानाहरूमा तोरणहरू टाँग्ने प्रतिस्पर्धा जस्तै देखिन्छ। हरेक घरका छानामा कम्तीमा 30 फिट अग्ला लिङ्गो ठड्याइएका, त्यसमाथि रङ्गी बिरङ्गी तोरण टाँगिएका दृश्यहरू रमाइला देखिन्छन्। तोरणहरूले आस्था र वर्चस्व दुवै इङ्गित गरिरहेछन्। मन्त्र लेखिएका बौद्ध तोरण छन् कतिपय घरका छानामा। उता दुनैको पूर्व उत्तरतिर डाँडामा रहेका गुम्बा वरिपरि बडेमाका काठे लिङ्गामा झुन्डिएका तोरणहरू हावासँगै हल्लिँदा लोभिन्छ कता कता मान्छेको मन। उता दुनैका घरहरूमा र मन्दिरहरूमा ठड्याइएका पत्र पत्रका राता पहेँला सेता तोरणहरूले मान्छेलाई छुट्टा छुट्टै समूहमा आबद्ध गरेको झल्को दिइरहेछन्। त्यहाँ हिन्दू धर्मको तोरण, धामीको तोरण, मस्तो सम्प्रदायका तोरण र कार्यालयहरूमा नेपालका झन्डाहरू फरफराइरहेको देख्दा त्यो बस्ती नै तोरणहरूको कलात्मकता बोकेको संसार जस्तो लाग्दछ। तोरण प्रतीक हो र हो कुनै समूहको स्वीकृत चिन्ह। यसले समूह विभाजनको रेखा देखाएको मलाई अलि मन परेन। तोरण झुन्ड्याउनका लागि सल्काइला 30 फिटसम्मका रुखहरू वर्षेनी ठूलो सङ्ख्यामा काटिनु हिमाली क्षेत्र जस्तो तृणहीन प्रदेशका लागि कति भयावह हुन्छ, त्यो बेलैमा सोच्नुपर्ने भएको छ। ढुङ्गाका कलात्मक घरहरू, ढुङ्गाका पर्खाल, ढुङ्गाका छापेका बाटाहरू सबै सबै ढुङ्गे कलाको माझमा हिँड्दा ढुङ्गाबाट सुवास उठे झैँ लाग्छ। उता आकाश ढाक्न उठेका पहाडहरूका बीचबीचमा गाड सल्ला, लेक सल्ला र देवदारहरूको जुलुसमा बेग्लै स्पन्दन देखिँदा हरियो नै बन्दछ चञ्चल मन पनि। बेला बेलामा सुस्तरी वर्षन्छ पानी, गड्याङगुडुङ गर्जन छैन, भलबाढीको दाङडुङ छैन। कति लजालु र आमोदी छ वर्षा डोल्पामा, कति सभ्य र सुसंस्कृत छ वर्षा डोल्पामा। औसतमा कम पानी वर्षने क्षेत्रमा वर्षातको संस्कारले रोमाञ्चित पारिरहन्छ मान्छेलाई। इजिप्टको एलेक्जेन्ड्रिया सहरमा वर्षभरि नै कम पानी वर्षने रहेछ। एकपटक म पुगेको बेला एक्कासी पानी बर्सियो, मान्छेहरूले खुसियाली मनाए। कार्यालय, कारखाना, यात्रा सबै छोडेर मान्छेहरू बर्सातमा भिज्दै सडकभरि नाचिरहे। डोल्पामा पनि पानी बर्सिनु सगुन वर्षा मानिँदो रहेछ। अनकन्टारको आनन्दले काउकुती लगाइरहन्छ मलाई घरिघरि। तल्लो दुनैस्थित मालदाईको चिया पसलबाट चिया पिएर फर्कदा झोलुङ्गे पुलतिरको मोडमै भेटिनुभयो सालदाङका कामी तेन्जोक लामा। भन्नुभयो, टिन्जे, भिजेर, सालदाङ, कुमाउँ, मुकोट, से फोक्सुन्दो जस्ता माथिल्लो डोल्पाको बारेमा बेखबर छ सरकार। सरकार, देश र राज्यका अरू क्षेत्रको बारेमा अन्धकारले ढाकेको छ माथिल्लो डोल्पालाई। माथिल्लो डोल्पा जाने बाटोलाई बेला बेलामा खोला नाला र खहरेहरूले उडाइदिन्छन्। विद्युत कतै पुगेको छैन। टेलिफोन, हुलाक, प्रहरी, सेना केही छैन। हिउँ र मरुभूमिमा बिउजन्छन् माथिल्लो डोल्पा। कि खैरो, कि घुर्मैलो र कि श्वेत साम्राज्यमा सलबलाइरहन्छ माथिल्लो डोल्पा। उम्रने सबै जडीबुटी र औषधि हुन् डोल्पाका। भेटिने सबै खानी खनिज र अमूल्य रत्न हुन् डोल्पाका। सबै कुराले सम्पन्न भएर पनि केही नभए जस्तो देखिरहेछ डोल्पा। सबै समृद्धिले अग्लिए पनि अबुझ बस केही नभए झैँ बनिरहेछ। हामी डोल्पालीहरू सुन र अत्तरमा सुतेर जताततै देखिरहेछौँ कठोर शिलाशैल। दुनैका कार्यालयहरूले माथिल्लो भोटतिर पनि आयोजना सञ्चालन गरेको देखाएर खर्च लेखेको पाइयो नि लेखा परीक्षण गर्दा। मैले भने। हो, त्यही त गलत भएको छ, थप्छन् तेन्जोकले। दुनैमा भोट र तिब्बततिर काम गरेका बिल भरपाई बन्छन्, तर ती सबै झुट हुन्छन्। तपाईहरू सदरमुकाममै बसेर त्यताका बिल भरपाई जाँच्नुहुन्छ। जानुहोस् न तिन्चे, अनि थाहा पाउनुहुनेछ नक्कली बिलको यथार्थता। दुनैका कार्यालयहरू नक्कली बिलका कारखाना बनिरहेछन्। यो जिल्लाका जान्ने बुझ्ने भनेका सबै आपूर्तक, सबै निर्माण व्यवसायी हुन्। डोल्पाका सभासद ठेकेदार, नगरपालिकाका मेयर, उपमेयर र सदस्यहरू ठेकेदार, गाउँपालिकाका सबै पदाधिकारी ठेकेदार, राजनीतिज्ञ, नेता, शिक्षक, कर्मचारी कति छन् कति ठेकेदार। कर्मचारी र ठेकेदारहरूको मिलेमतोमा काम नै नगरेको नक्कली बिल तयार हुन्छ र ताली पिटेर पास हुन्छ। यस्तो दुर्गममा अख्तियारको पनि आँखा पर्न सक्दैन। ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम ड्रिलिप जिल्ला आयोजना कार्यालय डोल्पाले भोटसम्म सडक पुर्याउन दुनैमा खनेको सडकमा भ्रष्टाचार भयो भनेर गत वर्ष अख्तियारमा उजुर परेछ। छानबिनका लागि एक अधिकृत खटाएछ अख्तियारले। ती अधिकृतले महिनौसम्म दुनै पुग्ने हवाई टिकट नै भेटेनन्। बल्ल बल्ल दुनै पुगे। सडक खनेको ठाउँमा पुग्नै सकेनन्। फर्कने बेलामा न प्लेन भेटे न हेलिकप्टर। 11 दिन लगाएर जाजरकोट पुग्छु भनेर के हिँडेथे, चिप्लेर भेरीमा लड्दा खजाहा भएछन् हात खुट्टा। अब कहिले आउँदिन डोल्पा भनेर फर्केछन्। त्यसपछि छानबिन गर्ने निकायको कोही पनि पस्ने जमर्को गरेन डोल्पामा। महालेखा दुनैमा बसेर कागजपत्र हेर्छ। ऊ पनि पुग्न सकेको छैन उपल्लो भोट। तपाईँको गाउँ पुग्न कति समय लाग्छ दुनैबाट? मैले सोधेँ। त्यस्तै 9 दिन जान 9 दिन फर्कन, पैदल हिँड्नुपर्छ, उनको जवाफ। सबै बेहोरा दर्शाएर फोन गरेँ मैले महालेखा परीक्षकलाई। भने मेरो म्याद थपिदिनु पर्यो। म माथिल्लो डोल्पामा भएको कामको चिरफार गर्छु र नाली बेली लिएर आउँछु। अहिले भ्याइँदैन, पछि विचार गरौँला, उताबाट जवाफ आयो। दारिमका झ्याप्पुले रुखहरू र बैंसका चिल्ला पातहरूलाई एक्कासी भाँच्न खोज्यो भेरीको हावाले। कुनै बेला कार्यालयमा बिदा लिएर आउनेछु म तपाईँको गाउँमा। कामी तेन्जोकसँग मेलछराबाट बिदा भएँ। उत्तरतिरको डाँडामा चलिरहेको थियो घाम र कुहिरोको लुकामारी। 2074 साउन 26 गते बिहिबार, ठुलीभेरी नगरपालिका, दुनै।